हाम्रो एपिसोड 1 को पार्ट 2 मा अकाउन्टिङलाई रियल एक्जाम्पल लिएर यसको डिप कन्सेप्टलाई बुझ्छौँ।
अब हामी एउटा तरकारीको एक्जाम्पल लियौँ। मान्नुहोस् तपाईँ बजार जानुभयो र बजारमा गएर तपाईँले प्याज, टमाटर, लसुन, आलु यस्तै विभिन्न तपाईँले तरकारीको परिकारहरू किन्नुभयो। जुन त्यो तरकारीको परिकारहरू तपाईँले किन्दाखेरिमा चाहिँ तपाईँको त्यहाँ पैसा सम्बन्धीको कारोबार हुन्छ। अब पैसा सम्बन्धी कारोबार हुन्छ भने तपाईँले फर्स्टमा के गर्नुहुन्छ? आइडेन्टिफिकेसन भनौँ होला, तपाईँले पैसा सम्बन्धी कारोबारलाई चाहिँ पहिचान गर्नुभयो र दोस्रोमा तपाईँले त्यसलाई पहिचान गरेपछि के गर्नुहुन्छ?
जर्नल इन्ट्रिजमा
रेकर्ड राख्नुहुन्छ। ल है, मेरो चाहिँ यति पैसाको चाहिँ कारोबार भएन, रेकर्ड राख्नुहुन्छ के। अब त्यो तरकारीलाई तपाईँले घरमा ल्याइसके पछाडि टमाटर, आलु, प्याज, लसुन सबैलाई एकै ठाउँमा राख्दा कुहिन्छ भन्ने कन्सेप्ट हुन्छ र त्यो नकुहिनको लागि तपाईँले प्याजलाई छुट्टै, टमाटरलाई छुट्टै, आलुलाई छुट्टै, सागलाई छुट्टै, लसुनलाई छुट्टै गरेर राख्नुहुन्छ नि। हो, त्यो छुट्टै छुट्टै राख्नु भनेको चाहिँ हाम्रो क्लासिफाई गर्नु हो अथवा लेजर गराउनु हो भनेर बुझ्नु पर्यो। अब तपाईँले त्यसलाई के गर्नुपर्छ? तरकारी बनाउनु पर्छ। त्यसको लागि तपाईँले टमाटर काट्नुहुन्छ, प्याज काट्नुहुन्छ, आलु काट्नुहुन्छ, लास्टमा हाल्न त एकै ठाउँमा हाल्नुहुन्छ नि त। हो, त्यो एकै ठाउँमा हाल्नु भनेको तपाईँको समराइजिङ गर्नु हो, भन्नु मतलब सबै चिजलाई सर्टकटमा ल्याउनु। अब त्यसलाई सबै तरकारीहरूलाई एकै ठाउँमा कराईमा हाले पकाइसके पछाडि तपाईँले एनालाइसिस गर्नु, त्यसमा नुन लागेछ कि नै, त्यो मिठो छ कि नै, त्यसमा सबै चिज मसला ससला लागेछ कि नै भनेर चेक गर्नुहुन्छ। अनि कि त तपाईँले प्रोफिट कि त लस, भन्नुको मतलब तपाईँलाई कि त मिठो लाग्छ कि त नमिठो लाग्छ। हो, यसलाई नै भनिन्छ एनालाइसिङ। र तपाईँले मिठो र नमिठो एनालाइज गरिसके पछाडि अब तपाईँले त्यसलाई के गर्छ? इन्टरप्रेटिङ गर्छ। भन्नुको मतलब चाहिँ तपाईँले त्यसलाई निर्णय गर्नुहुन्छ कि हो, आज चाहिँ तरकारी एकदम मिठो छ है, मैले चाहिँ भविष्यमा यही सम्बन्धी व्यवसायहरू गरेर चाहिँ मैले अझै आफ्नो बिजनेसलाई एक्सपान्ड गर्न सक्छु कि भनेर चाहिँ तपाईँले निर्णय गर्नुहुन्छ नि, त्यसलाई नै इन्टरप्रेटिङ भनेर भनिन्छ। ल हेर्नुहोस् त, कति सजिलो एक्जाम्पलमा हामीले तरकारीलाई लिएर
अकाउन्टिङको डेफिनेसन अनि फुल अकाउन्टिङ साइकल अथवा प्रोसेसलाई आज हामीले डिप कन्सेप्ट अनि रियल एक्जाम्पल सहित लाइफ टाइम नबिर्सने गरी स्टडी गर्यौँ।
15 डेज बेस अकाउन्टिङ सिरिजको चाहिँ हामीले एपिसोड 1 लाई चाहिँ हामीले क्लियर गरौँ। यो बुझ्नुभयो भने तपाईँले लाइफ टाइम अकाउन्टिङलाई बिर्सिनु हुँदैन है। अब अरू केही कन्फ्युजन छ भने तपाईँले कमेन्टमा बताउनुहोस् है त।